व्यक्त गर्न चाहन्छु। विश्वमा महिलाहरूलाई जागरण गर्ने उद्देश्यले विश्वका महिलाहरूले एक हुनुपर्छ। लैङ्गिक हिसाबले एउटा पुरुष एउटा महिला छन् विश्वमा, ती महिलाहरूको अगुवाई गर्नका लागि श्रमिक महिलाहरूलाई समान ज्याला पाउनुपर्छ, राजनीतिक अग्र अधिकार पाउनुपर्छ, शिक्षाको अधिकार पाउनुपर्छ, मताधिकार पाउनुपर्छ भन्ने हिसाबले विश्वका महिलाहरूलाई थर्काउनका लागि जर्मनमा जन्मेर रुसमा बिहा गरेर पेरिसमा कर्मथलो बनाएर विश्वका महिलाहरूलाई हल्लाउनु भयो। ती महिलाहरूको अगुवाईमा नेपालमा पनि नेपाली महिलाहरूले आन्दोलनलाई अगाडि बढायो। त्यो आन्दोलनलाई अगाडि बढाउने बेलामा योगमायाहरूले महिलाहरू सती प्रथाको अन्त्य हुनुपर्छ भनेर लाग्नुभयो। साधना प्रधानले निर्वाचनमा सहभागी हुनुपर्छ, पुरुष जस्तै हामीले पनि शिक्षा पाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो र योगमायाले ज्यानको आहुति दिनुभयो, समाधि दिनुभयो, नदीमा हाम फालेर ज्यान हाल्नुभयो। पुरुषको श्रीमान मरेपछि सती जानुपर्छ भन्ने होइन, यी प्रथाहरूलाई, यी कुरीतिहरूलाई हटाउनुपर्छ, यो हटाउनका लागि महिला अगाडि बढ्नुपर्छ भनेर योगमायाले ज्यानको आहुति दिनुभयो। साहना प्रधानले नेपाली महिलाहरूलाई एक ढिक्का भएर विश्वका महिलाहरू चाहिँ नेपाली महिलाहरू पनि अगाडि बढ्नुपर्छ भनेर आन्दोलनको राप प्रतापले आज हामी यहाँ पुगेका छौँ। र पहिलो निर्वाचित हुने नेपालमा महिला साधना अधिकारी साहना प्रधानको बहिनी साधना अधिकारी नेपालका प्रथम प्रधानमन्त्री मनमोहन अधिकारीको श्रीमती साधना अधिकारी यो नेपालको पहिलो महिला निर्वाचित हुनुभएको थियो। र नेपालमा महिलाहरूले अगुवाई गरेर आन्दोलन गरेर शिक्षाको चेतना जगायो र राजनीतिमा सहभागिता हुने र आमूल परिवर्तनको एजेन्डा बोकेर आएका महिलाहरू अहिले हामी माननीय मन्त्री हुन पाएका छौँ। नगरपालिकामा र धेरै स्थानहरूमा महिलाहरूले अगुवाई गरिरहेका छन्। र महिला भनेको सृष्टिकर्ता हो, महिला भनेको भगवानको रूप दिने लक्ष्मी, सीता, पार्वती, जानकी सबै हुन्। महिलाहरूले यो सृष्टिकर्ता महिलाहरूलाई पूजनीय पनि भनेका छन्, ढोगनीय पनि भनेका छन्। भन्दा भन्दै पनि दोस्रो दर्जाको नागरिक बनाउने कुचेष्टा पनि गरेका थिए। ती कुचेष्टाहरूलाई नेपालमा महिलाहरूले आन्दोलन गरे। आन्दोलनको राप प्रतापले आज हामी यो सौभाग्य पाइरहेका छौँ। यो आजको सौभाग्य मिल्नुको त्यत्तिकै मात्र होइन भन्ने सबै महिला साथीहरूले बुझ्नुपर्छ र बुझ्दै गर्दा तपाईँहरू आज यो सहभागिता पनि जनाउनु भएको छ। अनि हाम्रो उपस्थिति त घट्दै गयो, बोल्दै गर्ने जाँदै गर्ने हाम्रा विचारहरू छन्। हामीले आफ्नो गरेको कामलाई, कर्मथलोलाई पूर्ति गर्ने अनि गर्ने भन्दा अलिक कहिलेकाहीँ पछाडि पनि परिन्छ। हामीले अरूका कुरा सुन्ने हो, आफ्ना कुरा भन्न सक्ने हो, त्यो पनि एउटा आन्दोलन हो, त्यो पनि एउटा अग्रसरता हो। अहिले पनि पाइएका चिजहरूलाई यथावत राख्नका लागि महिलाहरूप्रति कुचेष्टा नहोस्, कुदृष्टि ननिकालुन् र महिलाकै सन्तान भएर जन्मेका पुरुषहरूले बलात्कार काहीँ पनि नगरून्। सभ्य समाज निर्माणको अगुवाई गर्ने महिलाहरूले देखाएको बाटोमा हिँड्न सकुन्। पुरुष पनि त्यही बाटोमा हिँडुन्, महिला पनि त्यही बाटोमा हिँडुन्। अघि हामीले सुन्यौँ, महिलाहरू फेरि पनि विकृति विसङ्गतिका शिकार त हुँदै छैनन्। महिलाहरू सिँगार पटारमा लागे, भड्डीतिर जान लागे, अन्यथा काम गर्न लागे कि भन्ने चिन्ता पनि व्यक्त गर्यो यो सभामा। त्यसो होइन, सिँगार पटारले बिगार्दैन, पेसा व्यवसायले बिगार्दैन, तर बिगार्ने कुराहरूलाई सच्याउनका लागि जनजागरण अभियान पनि महिलाहरूले नै चलाउनुपर्छ। हामी महिलाहरूले सभ्य समाज निर्माणका लागि अगुवाई गर्नुपर्छ, हामी त्यो गरिरहेका छौँ। र अब राजनीतिक मुद्दा मात्रै होइन, हाम्रो अगाडि समृद्धिको मुद्दा पनि अगाडि आएको छ। हिजो हामीले जे मुद्दा उठायौँ त्यसले सफलता पायो। महिलाहरूको अग्रसरताले यहाँसम्म हामी आइपुग्यौँ। महिलाहरू सहभागी हरेक क्षेत्रमा भए, पढ्न पनि पाएका छन्, मताधिकार पनि पाएका छन्, राजनीतिमा सहभागी हुने अवसर पनि पाएका छन्। 33% पायौँ, 40% स्थानीय तहमा छ, 51को माग भए पनि हामी 51 पुर्याइ त छोडौँला। तर राजनीतिमा मात्रै भएर होइन, हामी महिलाहरूले समृद्धिको एजेन्डालाई अब समात्नु पर्दछ। त्यो समात्नका लागि महिलाहरूले कहाँ पाउने? रोजगारी सिर्जना हुनु पर्यो, उद्योग धन्दाहरू खोलिनु पर्यो।
मजदुरका लागि समान ज्याला भनेर आन्दोलन त उठायो, मजदुरी गर्न नपाएका महिलाहरू पनि थुप्रै हुनुहुन्छ। मजदुरी गर्न नपाउने राजनीतिमा मात्रै सबै महिला उठाउन नसक्लान्। एउटा राष्ट्रपति भयो, एउटा मन्त्री भयो भन्दैमा सिङ्गो महिलाहरूले सारा अधिकार पाइसके, अब स्तब्ध भयो, चुप्प लाग्नुहोस् भन्ने कुरा छैन। अब हाम्रो आन्दोलनको रूपान्तरण भयो र आन्दोलन समय सापेक्ष अनुसार परिवर्तन हुँदै जान्छन्। जुन आन्दोलनले सार्थकता लिने हो त्यो आन्दोलनको अगुवाई नेपाली महिलाहरूले गर्नुपर्छ। यो हाम्रो भनाइ हो, यसमा हामी अगाडि बढेका छौँ। र मैले भन्न खोजेको के हो भनेपछि राजनीतिमा लाग्ने महिला एकातिर होलान्, उत्पादनमा लाग्ने महिलाहरू पनि होलान्, उद्योग धन्दामा लाग्ने महिलाहरू पनि होलान्, पढ्ने विद्यार्थी पनि होलान्। सबै महिलाको एउटा आवाज हुनुपर्छ र महिलाहरूले समृद्धिको एजेन्डामा सहयोग गरेको छ भन्ने देखिनुपर्छ। महिला कोही गरिबीको रेखामुनि दुई खालका महिलाहरू छैनन्। एउटाले 25,000को साडी लायो, एउटाले 500 रुपियाँ पनि पाएन भन्ने रहिरह्यो भने, यो खाडल रहिरह्यो भने महिला अधिकार प्राप्ति भएको देखिँदैन। त्यसो भएको हुनाले महिलाहरूले अब रोजगारीको सिर्जना भएको देखाउनका लागि उत्पादनमा जोडिनु पर्यो। उर्वरा भूमि खाली छ, उर्वर भूमि खाली रहने, जङ्गल, जमिन, जल र जडीबुटीले भरिएको यो सुदुरपश्चिम प्रदेशमा रोजगारी पाइएन भने भोलि हामी मन्त्री भएर घर फर्केर गयो भने हाम्रो पनि केही हिसाब किताब रहने छैन। त्यो हिसाब किताब नरहने हो भने आन्दोलनको अगुवाई गरेर सम्मान गरेको महिलाहरूलाई सम्मान गरेको ठहरिने छैन। त्यसो भएको हुनाले मन्त्रालयमा हुने कुराले मैले दिनदिनै देख्ने गर्छु, हाम्रो बहिनी उपमेयर बहिनी हाम्रो रत्ना कडाइतले धेरै दिन देखेको छु मैले। अचेल त सामाजिक सञ्जालमा थुप्रै कुरा आउँछन्। यो ग्लोबलाइजेसनको अवस्था, टेक्नोलोजीको यस्तो विकास भएको बेलामा हामीले एक अर्कालाई हेर्न सक्छौँ, देख्न सक्छौँ। तालिम कहाँ दिनुपर्छ, रोजगारी कहाँ दिने हो, उत्पादनमा कहाँ जोड्ने हो, यसको स्थानीय तहले गर्ने लेखाजोखा उसले गर्नुपर्छ। मन्त्रालयले गर्नुपर्ने कुरामा पनि हामी आन्दोलनको एक रूप यही हो भनेर अगाडि बढ्न चाहन्छौँ र महिलाहरूलाई उत्पादनमा जोड्न चाहन्छौँ। उर्वर भूमि खाली हुन दिँदैनौँ, त्यसका लागि कानुन निर्माण गर्ने अग्रस्थानमा छौँ र कानुन निर्माण गरिरहेका छौँ। यो मुलुकका कानुनहरू पनि केही बेठिक छन्, थिए छन्। हाम्रो पञ्चेश्वर परियोजना बनेको भए, पश्चिम सेती बनेको भए यो ठाउँको झिलिमिली हुन्थ्यो। यहाँको विकासले पूर्वाञ्चल र पश्चिमाञ्चललाई हामी पैसो दिन सक्थ्यौँ। तर हाम्रो विकास अझै पनि पछाडि छ। त्यो विकास पछाडि रहनुको अर्थ गरिबी रहिरहनु हो। गरिबी रहिरह्यो भने महिलाहरू दुई किसिमका देखिन सक्छन्। तर हामी पद र ओहदामा कहीँ कोही बसे पनि हाम्रो जिम्मेवारी एउटै हो, समाज रूपान्तरणको हो, आन्दोलनको अगुवाईको हो, आर्थिक समृद्धिको हो। यो समाजलाई सभ्य र भव्य बनाउने हाम्रो जिम्मा हो भनेर महिलाहरूले अगुवाई गर्नुपर्छ। सहकारी खोल्नुपर्छ, एनजिओ आइएनजिओहरू खोलिनुपर्छ र विभिन्न खालका उद्योग धन्दाहरू पनि खोलिनुपर्छ। सानै भए पनि ब्युटी पार्लर खोलेर जाउँ, हाते होजेरी खोलेर जाउँ, कुनै महिला बेरोजगार बसेको छैन भन्ने देखिने गरी तपाईँहरू लाग्नुहुनेछ। हाम्रो मन्त्रालयमा पनि हामीले महिला उद्यमीहरूलाई उद्योग खोल्न चाहन्छन् भने बजेट विनियोजन गरेका छौँ। मापदण्ड बुझेर, त्यसको नियम कानुनलाई बुझेर महिला साथीहरू आउनुभयो भने विकासमा अगाडि बढाउनका लागि हाम्रो मन्त्रालयले पनि त्यो काम अगाडि बढाउनेछ। भाषणमा मात्रै धेरै कुरा भनेर, भाषणमा मात्रै सुनेर सबै कुरा एकै दिन पुरा हुँदैनन्। आज हाम्रो भनेको उत्सव मनाउने कुरा हो। त्यो उत्सवले हामीलाई सबैलाई खुसी पारेको छ। म त भन्छु तपाईँका अगाडि 2047 सालमा यो अत्तरियामा अखिल नेपाल महिला सङ्घ गठन गर्नका लागि, महिलाहरूलाई राजनीतिमा अगाडि बढ्नुपर्छ भन्नका लागि म आउँथेँ। लगभग 30 वर्ष हुन लाग्यो। मेरो यहाँ जन्मथलो नभए पनि कर्मथलो म ठान्दछु। मलाई बैतडी बोलाएको थियो आज, मलाई बाजुरा बोलाएको थियो आज, र कञ्चनपुरमा बोलाएको थियो। सबैभन्दा मैले जानेको राम्रो ठाउँ, मैले सुनेको, मैले काम गरेको ठाउँ हो भनेर म अत्तरियाको यो गोदावरीमा तपाईँहरूका बिचमा आएँ। त्यति बेला आन्दोलनको अगुवाई गरिरहेको बेला आउने, आज उत्सव मनाउँदाखेरि तपाईँहरूकै बिचमा मनाउन पाऊँ भनेर म तपाईँहरूको बिचमा आएको छु। र तपाईँहरूले मैले भनेको कुरा एक दिन सुनेर सबै त नसक्नु होला, तर हामी विभिन्न बेला भेटघाटमा पनि तपाईँहरूको बिचमा आएर फेरि पनि हामी यो आन्दोलनले चुमिरहेको बेलामा हाम्रा कामहरू के हुन् भनेर हामी व्यक्तिगत रूपमा बसेर छलफल गर्न सक्छौँ। हरेक महिला साथीहरूले आफ्नो काम भयो भने मन्त्रालयमा आएर तपाईँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। यहाँको जिम्मेवार नेता लेखराज भट्ट यहीबाट चुनाव जित्नु भएको छ। सुदूरपश्चिमको होनहार नेता, राजनीतिलाई हल्लाउन सक्ने, अहिले भलै मन्त्री हुनुभएको छैन, भोलि हुनुहोला। र उहाँले यो ठाउँमा धेरै योगदान गर्नुभएको छ। यहाँका मान्छेहरूको उन्नति र प्रगतिका लागि धेरै वर्ष लड्नु भएको छ। तर उहाँले पनि, उहाँसँग पनि सरसल्लाह गरेर यो ठाउँमा हामी के गर्न सक्छौँ, साना र ठुला उद्योगहरू खोल्न सक्छौँ कि मझौला उद्योगहरू खोल्न सक्छौँ र यो ठाउँको विकासका लागि धेरै कुरा गरेका छौँ। अब काठमाडौँको सिंहदरबार जस्तै गोदावरीमा राजधानी बनाएका छौँ र यो राजधानी बनिसकेपछि यो अतरियाको भूभाग त हाम्रो अमेरिकाको वासिङटन जस्तो हुनेछ, हामी त्यही ठान्ने छौँ। र पेरिसमा गएर, रुसमा के अरे जर्मनमा जन्मेर पेरिसमा गएर काम गर्ने महिलाहरू भन्थ्यौँ हामी पनि बैतडीमा जन्मेर हामी यहाँ आएर हाम्रो कर्मथलो बनाउन खुसी हुनेछौँ। तपाईँहरूले खुसी हुनुपर्ने हो। यहाँको राजधानी भयो भने हरेक मान्छेले काम पाउन सक्छ। अहिले धेरै मान्छे काठमाडौँ थुप्रिनुको के कारण हो भनेपछि काम पाउँछन्। काम मान्छेले जे पनि गर्नुपर्छ। काम भनेको चुलो चौको छोडेर हामीले राजनीति मात्रै गर्ने भन्ने होइन। राजनीति सँगसँगै चुलो चौकोको काम गर्नुपर्छ। भात खाने मान्छेलाई चुलो चौकोको काम नगरी हुन्छ? हामीले पहिला आन्दोलन गर्दा के भनेका थियौँ भने पुरुष मान्छे जसलाई भात पकाउन आउँदैन त्यसले देश कसरी चलाउँछ? हामी चलाउँछौँ। जसलाई कुच्चो समाउन आउँदैन उसले कसरी जान्दछ भनेर हामी ख्यालठट्टा गर्छौँ भने हामीले भात पकाउन छोडेर, घाँस काट्न छोडेर अनि आन्दोलन गर्ने हो। छोराछोरी नजन्माएर, छोराछोरी जन्मिनेका जन्मिन्छ, नहुँदा पनि छोराछोरी भएन भनेर चिन्ता मान्नु केही छैन, कोही बात छैन। छोराछोरी सबैका छोराछोरी हाम्रा, हाम्रा छोराछोरी सबैका। किन हामीले जर्मनको महिलालाई अहिले फुलमाला चढायौँ, उनकै छोराले चढाएन? हामी सबैले उहाँलाई पूजनीय भन्यौँ, हामीले उहाँको नाममा दिवस मनायौँ भने आफ्नो मात्रै छोराछोरी होइन, यो सिङ्गो विश्वको मान्छेलाई त हामीले मान्यौँ भने यो नेपालको मान्छेहरू सबै छोराछोरी हाम्रा, हामी सबैको आमा दिदी बहिनी। त्यसो भएको हुनाले हामीले एउटै प्रण गर्नुपर्छ। अहिले धेरै कुरा सुदूरपश्चिममा महिलाहरू हिंसामा परे, आतङ्क, महिलाहरू माथि हत्या भयो, अहिले मात्रै भयो भन्ने मनसाय राख्नुहुन्छ भने यस्तो कुचेष्टा नगर्नुहोस्। योभन्दा जनहत्या हुन्थे, हिंसा हुन्थे हामीले सुनेका छौँ, तर अहिले बाहिर आउँदैछन्। महिलाहरूको आन्दोलनको डरले बाहिर आउँदैछन्। ती आन्दोलन केही दिनहरू मान्छे पक्रिनमा ढिलाइ भएको होला, पक्रिन ढिलाइ भएकोलाई अहिले मात्रै भयो भन्नु हुँदैन। अहिले पनि हामी निर्मलाका हत्या अनि विकका हत्या, अर्को विश्व बहिनीको हत्यारालाई पत्ता लाउनका लागि सरकार लागिरहेको छ। तर लाग्दा लाग्दै पनि त्यतिखेरै अन्यायी फटाहरू फेला परेनन् भनेर सरकारलाई दोष दिने ठाउँ हुँदैन। फेला नपर्न सक्छ, अहिले नपर्न सक्छ, कहिले कहाँ जाला त्यो कुनै न कुनै दिन पर्ला। रणबहादुर बम हाम्रो के अरे अदालतको न्यायाधीशलाई मारेर काठमाडौँको बीच बजारमा मारेर जाँदा 5 वर्षपछि हत्यारा पत्ता लागेको थियो। तर हत्यारा कहिलेकाहीँ पत्ता लाग्दैन। दासढुङ्गा दुर्घटना गराउने पत्ता लागेको छैन, राजदरबारमा हत्याकाण्ड गर्ने अहिले पत्ता लागेको छैन। तर निर्मलाको हत्यारा पत्ता लागेन भनेर अहिले हामीले हतोत्साहित हुने होइन, पत्ता लाग्छ एक दिन। त्यस्ता गलत काम गर्ने मान्छेहरू, अपराधीहरू, तिनलाई हामी न्यायको कटघरामा ल्याउँछौँ भन्ने सरकारको यो भनाइ पनि हो। अब कुनै महिलालाई कम दिने, कुनै महिलालाई बढी पैसा दिने भन्ने यस्ता कुप्रचार पनि हामी नगरौँ। हामीले प्रदेश सरकारले दिएको 5-5 लाख हामीले सबैलाई दिएका छौँ, एउटै दिन निर्णय गरेका छौँ। अझ पनि संयुक्त रूपमा बलात्कार कसैले गर्यो भने त्यसमा हाम्रो सरकारको निर्णय भइसकेको छ। त्यस्ता अपराधमा परेका मान्छेलाई तत्काल कारवाही गर्ने र घरको परिवारलाई संवेदना दिनका लागि सरकारले राहत दिनुपर्छ भन्ने निर्णय गरेका छौँ। र एकल बलात्कार गर्ने र मार्यो भने पनि हामीले त्यस्तो सहयोग गर्ने भनेका छौँ। तर त्यो सहयोग दिन नपरोस्, यहाँ सुदूरपश्चिममा बलात्कारमा कोही महिला नपरुन्, हामी महिलाले जन्माएका सन्तानले त्यस्तो कुदृष्टि नगरोस्, त्यो कुदृष्टि गर्ने सन्तान जन्माउन नपरोस् भन्ने हामी आज महिलाहरू कामना गर्न चाहन्छौँ। तर हुँदाहुँदै पनि मान्छे मार्नु हुँदैन भन्ने कानुनमा छ, तर मार्छन्, जेल पर्छन्। हामीले गर्ने त्यही हो। त्यसका लागि सरकारलाई बदनाम गराएर होइन, सरकारसँग न्याय र कानुनको पहुँचमा पुग्ने गरी हाम्रा एजेन्डाहरू अगाडि बढ्नुपर्छ। म यही भन्न चाहन्छु, हाम्रो आन्दोलनले हामी यहाँ पुग्यौँ, अब तपाईँहरूको आन्दोलनले यो देशको समृद्धि हुनेवाला छ। हामी पहिलो पुस्ताका मान्छे, तपाईँहरू अबका पुस्ताका महिला साथीहरू, युवा विद्यार्थीहरू, तपाईँहरूले अबको एजेन्डा समात्नुपर्छ। जसरी हामीले अन्तर्राष्ट्रिय रूपमा महिलाहरूलाई सहयोग गरेर राष्ट्रिय आन्दोलन अघि उठायौँ, अघि बढायौँ, त्यो आन्दोलनले राजनीतिक अधिकार प्राप्ति भइसक्यो भने अब हाम्रो आन्दोलनको अगुवाई तपाईँहरू गर्नुहोस्, आर्थिक मुद्दालाई समात्नुहोस्, आर्थिक एजेन्डालाई समातेर नेपाललाई समृद्ध बनाउने यो सरकारको तिनटै तहको सरकारको कुरा हो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अब समृद्ध नेपाल, सुखी नेपाली बनाउने यो महाअभियानको यात्रामा हरेक महिलाले सहयोग गर्नुपर्छ र त्यो यात्राको फल तपाईँहरूले खान पाउनुपर्छ। यही कामना गर्दै सुदूरपश्चिमका महिलाहरू आजका दिन यो महोत्सव मनाइरहेका छन्। यो महोत्सवले त्यही शुभकामना दियोस् सबै महिला साथीहरूलाई, एक अर्काप्रति आदर भाव गर्न सिकाओस्, सामाजिक सद्भाव कायम राख्न सिकाओस्, देवी देवता जस्तै मानेका थिने हुने मान्छेलाई पनि त्यही आदर गरोस्, ब्रह्मकुमारी बस्ने महिलाहरूलाई पनि त्यही आदर गरोस्, दलित भनेर जातले नछुट्याओस्, महिला हामी एकै ठाउँका हौँ भन्ने कामना होस् सबैलाई भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु र फेरि पनि यो अत्तरियाको गोदावरीलाई हार्दिक सलाम गर्दै मेरा आन्दोलनका एजेन्डाहरू कहिले न कहिले कुनै न कुनै रूपमा तपाईँहरूको बिचमा आएर बोल्नेछन् भन्दै बिदा हुन्छु। धन्यवाद।